ल है, मेरो कुखुरा जोड्दैछ।
र यहाँ जेठुकै भन्छन् जेठुले लास्ट ठुलो ल्यायो क्या हो जेठुको।
पोथी पोथी पोथी। मान्छे चाहिँ 450 को लोकल कुखुरा आधा किलो।
दिएको पैसा।
ल ज्वाइँ, धन्यवाद,
हजुर।
आधा किलो ठ्याक्क छ नि सा।
नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्कार।
आधा किलो ठ्याक्क छ नि सा।
नमस्कार। बिहान बिहान नमस्कार भाइ।
हुन्छ बिमला आले सल्लानी।
साली भेनाको जोडी कस्तो देखिरहेछ?
सल्लानीसँग बसेको यार, बोल्नै आएन त यार। सल्लानीलाई पछाडि राखेर बाइक कुदाएको, के बोल्ने को बोल्ने सोद्धा सोद्धा हैरान भइसक्यो। दर्शकबिन, पूजाको माहौल यस्तो देखिरहेछ। झम्मै रुख, यता रुम्सी गाउँ छ।
मुलकट्टाको क्या पहिला जादुले मार्थ्यो त।
पहिला सानो थियो, सानो जा।
सानो देख्दा हेर्दा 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 ngोहना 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 झन् कराम झन् कराम झन् कराम।
फेरि एकचोटि रुम्सी हेर्नु दर्शकबिन। अहिले चाहिँ उतापट्टिबाट कुहिरो थोरै आउन थालेछ।
ल हेर्नुहोस् है, रुम्सीको मान्छेहरू को को छ यहाँ, आफ्नो आफ्नो घर चिन्नुहोस्।
के अरे बिरालोले चाहिँ किन चाहिँ यो गु हगेर चाहिँ किन छोप्छ लुकाउँछ भनेर चाहिँ त्यसको कहानी सुनाउँदै हुनुहुन्छ।
गु छोपेको।
ल भन्नु त। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकबिन, तनहुँ जिल्ला व्यासनगर पालिका वार्ड नम्बर 14 केशवटार गाउँको मेरो यो आँगनीबाट। र दर्शकबिन, आज यहाँ हातमा देख्न सक्नुहुन्छ फुलपाती अक्षता, फुलपाती अक्षता भन्ने गीत याद आयो।
बनसखण्डी देउता।
यो आज चाहिँ एउटा स्पेसल माथि हाम्रो गाउँभन्दा माथि डाँडामा एउटा बिरिनथुमका पूजा भन्ने हुन्छ, वर्षको दुई फेरा हुन्छ। हामीले चाहिँ यो भदौमा मात्रै गर्छौँ। आमा, यो भदौमा बाहेक अहिले कहिले हुन्छ अरे पूजा?
काकिनी आज असारमा र भदौमा मासिरमा हुन्छ।
ए मङ्सिरमा नि हुन्छ? ए, कुखुरा चाहिँ मिन्जुवाकोमा बोलेको छु, हाम्रोमा कुखुरा छैन नि त। अनि कुखुरा चाहिँ मिन्जुवाकोमा किनेर लाने हो। र फुलपाती अक्षता यहाँ छ। सर्वप्रथम यहाँ अक्षतामा के के छ चट्ट देखाइदिन्छु तपाईँहरूलाई है।
काँचो पात
चामल हाल्नुभयो यहाँ? ए चामल 5 रुपियाँ पैसा। यहाँ के छ? एउटामा बेसार, एउटा ए
यो कहाँको बेसार क्या खानेले चाहिँ एउटा राचना, एउटा धुप, एउटा चाहिँ सुरपानी।
के छ त? ए यो चाहिँ के नि?
आजको यो टाङ्खु खाने, टाङ्खु खान्छ नि त्यहाँ उता देख्यो नि,
तमाखु? ए त्यो लामपाती सुरती हालिदिएको हो? ए अनि तेल र अनि बत्ती बाल्नलाई अनि फुल।
टाङ्खु खान्छ नि। यो ढाजा, यो मूर्तिले ढाजा,
ए मूर्तिलाई धाजा,
ढाजा त्यो चाहिँ भिजाउनु हुन्न।
फुल दुबो पाती। ल ठिक। अनि दर्शकबिन, अझ नयाँ भ्लगरलाई म इन्ट्रोड्युस गराउन जाँदैछु।
राचना काम के रचना अनि
मेरो काली भान्जा पोखरा बस्छ।
ल नमस्ते।
मेरो बा काली भान्जाको युट्युब च्यानल निर्मल थापा मगर। यता हेर्न, भिडियो खिच्ने मान्छे नि लजाएर बस्छ। खै कुन गोप्रो हो देखाउ त।
मेरो 9 हो।
गोप्रो हिरो 9बाट र मोबाइलबाट नि भिडियो खिच्दै हाल्छ। हाम्रो काली भान्जाको अलिअलि भ्लगर हो, फुल टाइम अथवा रेगुलर भ्लगर त होइन, कहिलेकाहीँ हाल्छ मुड चलाएर, नत्र पब्जी मात्रै खेलेर बस्छ सुतेर, अपाङ्गा जस्तो गरेर, अपाङ्गा जस्तो गरेर सुतेर डेस्कटपमा पब्जी खेलेर बस्ने भान्जाको युट्युब च्यानल निर्मल थापा मगर सर्च गरेर हेर्नु होला। मेरो आफ्नै काली भान्जा हो, तर सेल्फिस छ। म पोखरा जाँदाखेरि कहिल्यै मेरो फोन उठाउँदैन।
बेइज्जत गर्छ। साहब ल्याउनु न, उयो गर्नुपर्छ क्या सुरुमा अलिकति हिँडमा यिनीहरू छ क्या।
ल ल ल छ्याकेर उनीहरूलाई। ल दर्शक, हामी चाहिँ मिन्जाकोमा कुखुरा लिन जान लागेको, पूजा गर्न जान लागेको चाहिँ ऊ त्यो माथि डाँडाको टुप्पोमा, त्यहाँसम्म हिँडेर जाने, हाइकिङ गर्दै जाने प्लानिङ थियो हिजो चाहिँ। फेरि अहिले चाहिँ बाइकमा जाने कुरा हुँदैछ। गाउँको सबैजना युट्युबर मिन्ज्वाइँ, बिमला, सल्लानी, काली भान्जा अनि म सबजना युट्युबर भेट्नु हुने प्लानिङ गरेको।
सलिम मामाको दोकान हो।
ओ सल्लानी, ओडै खोइ खोइ नानी बिमला पूजा गर्न जाँदैन? बिमलालाई पठाउनु न, झन् आज सबैजना भिडियो बनाउने भेट्नु भनेको त। बिमलालाई पठाउनु न। यो ज्वाइँले कुखुरा लखट्दै हिँडेको क्या? जय जय होइन, कुखुरा लखट्दै हिँडेछ। आमामा यहाँ कुखुरा बेच्ने भनेर यो नै यता ल्याएको हो। आज बिमलाले लाने भनेको क्या बिमला।
के छ सगम?
आमा यो तिम्रो? ओइ
ए मलाई हो?
मलाई त एकदम सानो रे यो हो।
यो हुन सानो तपाईँलाई।
यहाँ पो रमाइलो रहेछ यार। हामीलाई मलाई सानो भनेर बनाएको थियो होइन। पोथी कुन चाहिँ हो? ए सेतो खाले हो। ओइ
उन्किहाल्यो नि।
ओ ज्वाइँ, ओ ज्वाइँ, बिमलालाई फोन गर्नु न, बिमलाले लाने कि सब भ्लगरहरू जाने हो कि।
मिन्जी
हल सर, अब मेरो लागि कुखुरा समाउँदैछ हाम्रो नेल्सन भान्जाले।
कुखुराको खोर चाहिँ यस्तो छ।
समय समय
समाते समाते नेल्सनले
भिडियो बनाउनु न।
कति जोख्नु पर्दैन?
आमा
तपाईँ जोड्नु म भिडियो।
खोइ दाँच त तेरो र मेरो कुखुरा दाँच न, सबभन्दा ठुलो मान्छेको ठुलो कुखुरा।
खै ए झिलझिलेवाला हो मेरो चाहिँ, झिलझिलेवाला।
ल भान्जा र मेरो है। ओए मेरो औँला ठुङ्गिरह्यो यसले त यहाँ। तँलाई समाएको अप्ठ्यारो भयो। ए पोथी तेरो भाले हो नि त?
ए पोथी हो यो?
650 ग्राम।
अँ पोथी हो, पोथी गर्छ नि हामीले,
पोथी चल्छ? ए
यो चाहिँ माइजूलाई 650 ग्राम है,
तिमीहरूले भाले होला। हाम्रो चाहिँ आमा र म मात्रै छ नि त परिवार, त्यही भएर ठुलो ठुलो किनेर कामै छैन।
650 ग्राम है।
लोकल साह्रै महँगो हुन्छ। यो ढोका चाहिँ लगाइदिनु पऱ्यो।
कबीर कलम खोइ।
मेरो जोखिदिउँ, मेरो यहाँ राखिदिउँ। ए ज्वाइँले नाम लेख्दै कुखुरा दिँदै त्यसपछि जोख्दै नाम लेख्दै हिसाब गर्दै पैसा लिने।
ए 650 ग्राम
ए
हाम्रो बिचमा चाहिँ बिहानै 5 बजे उठेर आएको हो कि कुखुरा लिनलाई।
दिदी तिमीले पनि यहीँ लिएको हो?
650 ग्राम।
अनि भान्जालाई पठाउनु त, अनि भान्जालाई।
पठाउने हो कि म सरम बनाएन
अँ अनि तिमी गइहाल न, सरदम बनाएर भान्जालाई पठाइदिइहाल न।
ठुलो खालको रहेछ।
म पठाउँछु कि।
सर है,
कसको सर रे?
मेरो हो।
ए
कति किलो भएछ खै?
आमा भ्लगरहरूको पोज हेर यहाँ जोख्दैछ मिन्जोले।
ए डोजरले यहाँ
एउटा भ्लगर यता, अर्को भ्लगर उता,
जोख्नु पऱ्यो। कति भयो?
1 किलो 900 ग्राम ल।
1 किलो?
अर्को भ्लगर यता।
1 किलो 900 ग्राम? 2 किलो 400 होला।
ल है मेरो कुखुरा जोख्दैछ।
यहाँ जेठुकै भन्छन्, जेठुले लास्ट ठुलो ल्यायो क्या हो जेठुले।
पोथी पोथी पोथी। मान्छे चाहिँ ठुलो होइन, कुखुरा चाहिँ सानो।
500 ग्राम ल, आधा किलो।
ल ठ्याक्कै ल।
500 ग्राम आधा किलो? ए ल।
कस्तो ठ्याक्कै गरेको त यार, ठ्याक्कै 500 नै भएको त हेर न यहाँ उस पनि कस्तो ठ्याक्कै नै।
ओइ के छ?
ल 500 ग्राम है ल जेठुको।
ल ल कस्तो ए मिन्जीलाई घरबेटीले चाहिँ, ए घरधनीले चाहिँ कति
यो चाहिँ मेरो साथीहरू
यो चाहिँ मिन्जोयको,
गराएर रहेछ ल हेर्नु पर्यो, जोख्नु पऱ्यो नि।
घरबेटीले बेटी लाँदो रहेछ,
मिन्जोयले पूजा गर्नेको कुखुरा।
1 किलो रहेछ यार घरधनीको त झन्
बढी छ हो। ए 1 किलो 550 ग्राम, 1 किलो 50 ग्राम मिन ज्वाइँले गरे।
1050 ग्राम रहेछ ल। अँ
यता नि भन्नु पऱ्यो
ल
1 किलो 50 ग्राम के
कि, यता नि छ नि त भ्लगर।
ल त हिसाब गर्नु त कति भयो? किलो कसरी हो?
खै म लमरङ नै हिसाब गर्छु क्या।
बजारतिर रङ्गाउनलाई छुट्टै खर्च गर्नुपर्छ दर्शकबिन, तर गाउँघरतिर भएको अन्न बालीले घर सजाइरहेको हुन्छ कि। यहाँ हेर्नु त मकै त कस्तो दामी देखेको मकै। ल हाम्रो भान्जाले दुईवटा कुखुरा लिएर कसको हो?
यो हाम्रो, यो दाइको, दुइटै हाम्रो हो भन्नु पऱ्यो।
ए तिमी पनि जाने नि त?
अब जाने होइन, अब दिइहाल्नु पऱ्यो मिन्जीलाई।
ल ल ल मेरो थोरै भएर लास्ट गर्ने हो क्या? अँ झै
होइन तपाईँको लास्ट
ल मिन्जी
900 इन्टु
मामा कुरी छैन नाकु।
900 इन्टु
1200।
दर्शक पनि हेर्दा हेर्दै यता कुहिरो पुटुत्तै यता सुखरतिरको कुहिरो उड्दै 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 यता माथि आएर हामी जान लागेको डाँडामा आइपुग्यो। यहाँबाट हामी जानुपर्छ। कुहिरोले झपक्कै छोप्न लाग्यो दर्शक पनि, अघिसम्म चाहिँ छोपेको थिएन। भाँडामा फेरि के लिएर आउनुभयो?
के चिया खाँदै आएको?
के खाँदै आउनु?
जेठु जेठु तपाईँको 450 लाग्यो हो।
ए ल हजुर हजुर, ए जम्मा?
हजुर 450।
ए ल ठिक छ ज्वाइँ सर, गुड गुड।
ल मेरो
नआए
450 ठ्याक्कै खुजुरै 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 रहेछ।
ओ होला जमाइलाएर ल्याएछ कुखुरा।
अच्छा
पेन हजुरले दिएको कान्छी पेन हजुरले दिएको पैसा।
के गरेको भाइलाई माया गरेको हो?
450को लोकल कुखुरा आधा किलो। ल ज्वाइँ धन्यवाद,
हजुर
आधा किलो ठ्याक्क छ नि त।
नमस्कार।
नमस्कार। बिहान बिहान नमस्कार भाइ है।
जय जेठुको नमस्कार।
450 आधी किलोको लोकल कुखुराको आरो भनसिंह जेठुले ल है आधी किलो
ओ अर्को पैसा नि आयो, अर्को नि आयो मिन्जी पैसा।
यहाँ प्लास्टिक बान्नुपर्छ क्या हो नि, घाँटीबाट घाँटीभन्दा मुनि गु हग्यो भने लाग्दैन नि त लुगामा।
यसरी पैसा 1035।
त्यही पनि हग्दैन क्या अहिले त।
ए
चाक अलि यता गरेर राखिदिनु पऱ्यो,
यता फर्काउनु के टाउको उल्टो हुन्छ।
जता गरे नि हुन्छ नि।
इलो सुट इलो इला सुटले जुरुप जाके इसे सुटै माने चाहिँ फिट खेला नुली।
1080
माले मिल्छ हामी मा।
उफ्रेर जान्छ भनेर आमाले यहाँ उस गरिदिएको छ।
त्यही भएर राखेको यो धागोहरू
अँ त्यही भएर राखेको हो कि।
ल भयो आमा,
जेठु बिहान बिहान पैसा है।
ज्वाइँ यहाँ ज्वाइँ धनी भएछ यहाँ। आमा काली भान्जाको सेटअप,
हो मेरो सस्तो सेटअप।
यसले हान्ने यसले पनि हान्ने। भान्जाको गोप्रोको स्क्रिन चाहिँ यहाँ कनेक्सन गराएर रहेछ।
त्यहाँ गोप्रोले खिचिरहेको छ, तर देख्ने चाहिँ यहाँ आइफोनमा देखिरहेछ। बाइक राइडिङको लागि चेक गर्दैछ क्या स्क्रिनमा। आज चाहिँ हाम्रो ढाक्रेश्वरको 4जना भ्लगर एकैचोटि भ्लग गर्दै जानु लागेको, नत्र अझै केशवटारको सबैजना आए त टन्नै हुन्छ नि त। हाम्रो केशवटारमा भ्लगर कति छ कति छ। फल थापा, त्यसपछि फल थापाले चाहिँ असारमा पूजा गरिसकेको रहेछ, त्यही भएर अहिले नगर्ने रे।
गइसक्नु भयो भेना पनि।
त्यसपछि सुदीप भान्जा आए पनि बेलथुङ्गीको सुदीप भान्जा पनि छ। अझै काठमाडौँमा सिर्जन थापा छ हाम्रो यहीँ टोलको। 8-9 जना छ, 8-9 जना को तेज
तेज भाइ पनि छ। तेज भाइ।
निर्मल पनि छ, निर्मल निर्मल त्यही त।
निर्मलले गरिरहेछ। को तेज?
तेज चाहिँ भोगनपाटी छ।
ए हो ल ज्वाइँ साहब आइसक्यो त यहाँ। कहाँ हो ज्वाइँ?
टाउको चुडाएर आउनु पर्ला कि फेरि, टाउको चुडाएर आउनु।
हेलो ल जाऊँ ल आऊ। सबैजना निस्किसक्यो, कुखुरा यहाँ अड्काइदिउँ। सरदाम पनि यहाँ राखेको अरे।
कुकुरले गर्छ भनेर कुकुरलाई लगाइदिन्छु भनेर।
ए सही हो सही हो। उतापट्टि गर्नु, उतापट्टि, यतापट्टि खुट्टा आउँछ, यतापट्टि क्या। ल अब म अर्को क्यामेरा युज गर्छु। ओए आमामा यहाँ त बबाल रमाइलो भएछ त यहाँ। ल सल्लाह नै अब बस।
ल जाम ल ल अब सबैजना रेडी भइसक्यो। भ्लगर कति भ्लगरै भ्लगर।
तपाईँ कतिजना राख्ने हो र? तपाईँ कतिजना राख्ने हो र? बाबुलाई तपाईँले राख्नु नि झन्।
मेल्छन्।
ट्याक्क सालीमा बसेर बन्नु भनेर चाहिँ डिस्टर्ब गर्छ यार।
ए ल ए साली भेना बस्ने रे ल ल ल यतै बसौँ यतै बसौँ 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 छिटो। साली भेनाको जोडी कस्तो देखिरहेछ।
तिमी लास्टमा आउने, तिमी लास्ट।
आउनु ल
ओए ओए जोइ पाख्नु सल्लाह नै। ए ल ल ल मैले नि बनाएर हाल्छु। त्यो बाजेले किन रोक्यो रहेछ? यो ज्वाइँले कति ढिलो कुदाएको? ए ज्वाइँ छिटो कुदाउनु, छिटो लानु, ढिलो भयो क्या, ढिलो हाल छिटो। के भयो सल्लाह नै? टाउको देब्रेपट्टि गरेर बस न, मेरो क्यामेरामा देखिन्छ क्या। बस्यो सल्लाह सँग बसेको यार, बोल्नै आएन त यार। सल्लाह पछाडि राखेर बाइक कुदाएको, के बोल्ने के बोल्ने सोध्दा सोध्दा हैरान भइसक्यो। मसँग त आमामामा यता त कति खतरा कुहिरो आएर रहेछ त यार। कता राख्ने हो बाइक?
है।
उतै लग्यो त ज्वाइँले त यार। उताबाट सिधै ठाडो उकालो चढ्ने हो कि के हो कि? सालीलाई डर लाग्ने गरेर कुदाउनु पर्यो, च्याप्प समाउँछ कि।
आमामा ज्वाइँले कता लयो ल त यार, लास्टै यतै ल्यायो त, एक फन्कै घुमायो त।
ल हिँड। उता उता बाटो, उताबाट आटो के
त्यसो भए त उतैबाट आएको भए जित्थ्यो नि।
हुन्छ।
खोइ
सुशान्त के को thank you भेना।
ऊ त्यो मेरो लागेको छ पछाडि, मलाई लागेको छैन क्या पछाडि।
हगेछ हगेछ, लाग्यो होइन के मात्र हग्दैछ।
ए ल ल, म त उतै आएको छु त्यसो भए। दर्शक पनि हामी आइपुग्यो त्यो झम्मा परेको ठाउँमा जाने हो। बाइक चाहिँ हामी सबैले यहीँ ल्यायो। पुरै रुम्सी गाउँको नजिकै आइपुग्यो। रुम्सी गाउँ कस्तो दामी देखिन्छ यहाँ माथि टपबाट, त्यो देखाउने नै छु। दुईवटा बाइक सर्लक्कै यहाँ राख्यो। फर्स्ट टाइम सल्लाहलाई पछाडि राखेको न, बोल्ने बोली फुर्नु यार।
कसको?
मेरो
सालले देखेर ढुकढुक भयो क्या हो।
अहिलेसम्म उफ्रिरहेको छ यहाँ मुटु सल्लाह नै जिस्केको है। ल दर्शक पनि रुम्सी गाउँ आयो यार, कस्तो दामी देखेछ है रुम्सी गाउँ। मैले धेरैचोटि देखाइसकेको छु ड्रोनमा,
रुम्सी गाउँ।
विशेष बन्दली पूजाहरू थुप्रै खिचेको छु। आमामामा घारी कुल पूजाहरू,
मलाई त उहाँले आशीर्वाद दिइहाल्यो।
आमा यस्तो घारी रहेछ यार। ल बुझे ए लाडुमी, ल
बजाइ आडुमी
कस्तो दामी, कस्तो दामी फुलेको यार फुलै।
यता पनि
ए त टन्नै रहेछ यार। ल हामी ठाउँमा आइपुग्यो। अब यहाँ थुप्रै गाउँको मान्छेहरू पूजा गर्ने आउँछ, यो एक गाउँको मात्रै होइन।
अर्को
हर्कपुरबाट नि, हर्कपुर भनेको त्यहाँ एउटै हर्कपुर भनेको त्यो डाँडा, त्यहाँ डाँडाबाट नि आएको थियो पूजा गर्ने। यता रुम्सीबाट नि आउने नै भइगयो पुजारी नै रुम्सीको, यता हाम्रो केशोटारको पनि आउने नै भयो। ल पूजा गर्ने भन। ल यहाँ पूजा हुँदै रहेछ। ल काकै, ए काकै, काकै, ए काकै, झोरले है
ओहो ल
केशोटार यहाँले न थुप्पेर रामी हिँड। हेलो तर
कुखुरा
यो पनि बाबु के रे
टाउको लिन आऊ भन्नुभएको छ। यहाँ चट्ट ठुलो एकदमै अर्को अर्को ठुल्ठुलो सालको रुख छ। यहाँ पहिला नि मैले एकचोटि पूजा गरेको देखाएको थिएँ।
अँ कुवाला जेठो प्लास्टिक निकाल्नु कुवा हाल्नुपर्छ, रगत आउँछ फेरि।
होइन हामी दाजु ल नु आछ त है, ढाकर सोरु भुवनसिंह थापा।
इसे ए यो हाम्रो यो मैचा छ, यो प्लास्टिक दिनु है मलाई।
पूजा सकेर नि बजेहरू गइसक्नु भयो, भाइहरू गयो। तिमीहरू दुईजना के गरिरहेछ? हँ के गरिरहेछ तिमीहरू दुईजना? अच्छा खै खै यता हेर त, दुईजना यता हेर त, यता हेर न, यता हेर न।
आज
ल दर्शकबिन पूजाको माहौल यस्तो देखिरहेछ। जम्मै रुख, यता रुम्सी गाउँ छ, यतापट्टि पोखरा साइड, दमौली साइड, कुलुङ डाँडा, यतातिर बन्दीपुरहरू सबै छेकिया छ कुहिरोले। यो टावर मात्रै देखिया छ, बिजुली नारायणघाट लगेको। यता पनि स्पष्टै देखिन्थ्यो, अहिले हेर्दा हेर्दै कुहिरो आयो यता हर्कपुर डाँडा।
है हामीले छरेको भाग अनि गोठ निकालेको भाग भनेर चाहिँ नि कसैले दुई पालि दिन्छ, कसैले चाहिँ एक पालि दिन्छ। घर लाउरी पुरै हर्कपुर रुम्सी जम्मै अहिले तल सोध्यार छ, तल खाल्टोमा तिनीहरू पनि सबै आउँछ। वर्षिनी आफ्नो भक्कल दिन्छ। अनि यसलाई चाहिँ नि गोरस चाहिँ लासपास गर्दैन।
ए गोरसहरू दुध दहीहरू केही दिँदैन?
गोरस चाहिँ नि यो वस्तुको चाहिँ नि गोबरले यहाँ लिप्दैन, लिप्दैन।
ए लिप्दैन?
अनि गाई भैँसीको चाहिँ त्यो दुध चाहिँ त्यो लासपास हुँदैन, गर्नुहुन्न।
ए
घिउ है यो यिनीहरूको हतियार,
वर्षको दुई फेर, असार र अनि भदौमा होइन काका?
यो हतियार
ए मङ्सिरमा पनि हो क्या होइन?
मङ्सिरमा पनि गर्छ कसैले।
तर जहिले गरे नि पूजारी त तपाईँ है?
ल ल दर्शकवृन्द, बाबुको पुजारी बाबुको हातबाट चाहिँ टक्क टिका लगाएको।
हजुर ढिलो छैन भए
यहाँ आउनु सबै टिका आउँछ। यता हेर्नु त
Thank you.
आले बाजु ढिलो भयो।
बाबु।
ल नमस्ते नमस्ते। हाम्रो टक्क नातिलाई काँधमा राखेर ल कुखुरा लिएर
अहिले पनि लास्टै पोहोर भेना लास्टै थियो।
भटभटे मारा हामी
आउनुभयो। त्यता सालाजी, ओहो सालाजीले त कुखुराको के गर्दै खै खै गर्नु त फेरि दामी रहेछ त कुखुराको भालेको टाउको पनि यार रातो।
कुखुरालाई यस्तो गऱ्यो भने लाटो हुन्छ कि।
ओ यो के
ए यिनीहरूलाई आनन्द आउँदो रहेछ क्या। तपाईँको त दुईवटा पो रहेछ यार।
भाले पछि
ए तपाईँको एउटै घरको दुईवटा?
अँ
ए आमा मासु फालाफाल हुने भयो त यार। के हो नाम?
आजै सकाउनु पर्ने अरे फेरि।
नाम के हो? हेलो, के हो नाम तिम्रो?
गुवाले खाने।
मुलकट्टाको क्या पहिला जादरले मार्छ त सानो देख्दा हेर्दा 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 ngोहना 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 झन् कराम झन् कराम झन् कराम झन् कराम घाँसी मार्छ भनेर घाँ एकदम चाहिँ हुई कि त ngोहना ngोहना है अरू चाहिँ हुई होया।
पहिला सानो थियो, सानो जा। हेर्दा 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 अल्को भयो त्यसरी।
अब इसी मुलकट्टाको नाले ट्यार तोगर उहाँ लाइटर क्या चट्ट परेर सिग्री जमाउनु कुरा त खुर्पा हतियार यहाँ छन्।
ल दर्शकवृन्द, बिरिङथाङको डाँडाको यो पूजा सकिएर हामी सबैजना फर्किसकेका छौँ।
ल दाइ आजलाई फर्किँदैछौँ हामी।
मिन्जोय भ्लगर चाहिँ अगाडि गइसकेको छ, बाँकी तिनजना मात्रै भ्लगर छन्।
भ्लगरै भ्लगर भास्कर मात्रै लास्ट।
तिनजना भ्लगरले इन्डिङ फर्केको भिडियो बनाउँदैछ। मजा भइरहेछ, रमाइलो भइरहेछ।
ल
यो नेपालमा सायद हाम्रै गाउँमा मात्रै होला यति धेरै भ्लगर भएको।
अब कतिजना दुई तिनजना भ्लगर राखेन है। आफ्नो नि यहाँसम्म गर्ने भने त भेना कति छ कि
थुप्रै छ हौ, आज बेलुङतिर पनि छ नि।
छ छ।
बेल
ल जाने बेलामा फेरि एकचोटि रुम्सी हेर्नु दर्शकवृन्द। अहिले चाहिँ उतापट्टिबाट कुहिरो थोरै आउन थालेछ।
ल हेर्नुहोस् है, रुम्सीको मान्छेहरू को को छ यहाँ, आफ्नो आफ्नो घर चिन्नुहोस्।
रुम्सी चाहिँ माथिल्लो थर, माथिको थर, त तल पनि छ, 15-20 घर छ होला है तल है।
यो चाहिँ पाराना हो क्या नि
तल चाहिँ ड्रोन अहिलेसम्म मैले देखाएको छैन। अस्ति नै एकजनाले रुम्सी त्यो मात्रै होइन तल पनि हो भनेर कमेन्ट गर्नुभएको थियो। म एक दिन रुम्सीको फुल गाउँ कभर गर्ने गरेर आउनेछु।
चार पाँचवटा मेरो
ल हामी तल आएको, पुजारी बाजेहरू पनि हामीले कहाँ कहाँ पर्छ हाम्रै भाका हो।
अनि
ल यता भ्लगर भुवन सिंह थापा मगर, हेलो सेकेन्ड भ्लगर मिन्जोई, र थर्ड भ्लगर यता हुनुहुन्छ बिमला आले
हाम्रो कुखुरा। जम्मा
हेलो
सलानी, र फोर्थ भ्लगर कान्छी भ्लगर निर्मल थापा मगर।
जेठो यता।
हाम्रो मोटे भान्जा आयो। मोटे के छ मोटे? हाम्रो भिमातको ब्याङ्क म्यानेजर भान्जा अहिले सर पुगेर पर्वत पुगेर बर्बादै भएको छ, पर्वत पुगेर बर्बादै भएको छ होइन।
के यस्तो के गरेको?
ल पर्वततिरको को साथीहरू हुनुहुन्छ? हाम्रो कमल भान्जा ब्याङ्क म्यानेजर, त्यहाँ म्यानेजिङ डाइरेक्टरै भएर जाने होला नि होइन।
ल म आउँदैछु है पर्वततिर। ब्रान्च म्यानेजरै हो।
ल ठिक छ, ल बधाई छ। ल हाम्रो जेठान साहबको घरमा आएर टक्क बेलौती खान लागेको दर्शकवृन्द। यहाँ चाहिँ बेलौती ठुलो भइसकेको रहेछ। तिर चाहिँ सानो सानो छ, यहाँ पनि ठुलो छ, यता पनि ठुलो रहेछ। बेलौती पाकिसक्यो अहिले नै, बेलौती नै बेलौती पाक्यो। अहिले चाहिँ पूजा गरेर फर्किसकेको हामी। कुन चाहिँ ट्याप्प टिपेर खाने होला त? यो खाऊँ, यो त नखाऊँ, यो खाऊँ, यो पनि नखाऊँ, यो खाऊँ, यो पनि नखाऊँ। यो चाहिँ कस्तो होला त? बसा छ, बसाउन चाहिँ भित्र त कुहिएको पो रहेछ यार, यस्तो छ त यार कुहिएको। खानु पऱ्यो। हेरियो त्यो चेक गरौँ। टेस्ट आयो है, टेस्ट आयो।
अलिअलि कुहिन लगाएर चाहिँ भित्र। म रुकुम जाँदाखेरि के देखेको थिएँ भने यो मकैको ढोडाहरू चाहिँ पुरै थन्को लाएर पराल जस्तै गरेर ठडाएर हिउँदमा गाई भैँसीलाई दिनलाई राखेको देखेको थिएँ। तर हाम्रो गाउँतिर चाहिँ किन हो भने यो यसरी फालिदिन्छौँ अथवा एकतिर साइडमा बारीमा साइडमा राखेर हिउँदमा पोलिदिन्छ जाडो बेलामा। हाम्रो गाउँको मान्छेहरूलाई यो सुकेपछि पनि गाई बस्तुले खान्छ भनेर थाहा नभएर हो कि। अब यो एउटा बबाल पाकेको खानुपर्छ क्या। छ्या आची के हो कि यहाँ त यार, आमामा यस्तो पो रहेछ यार। म भने बबाल पाकेको ठुलो भनेर यसरी च्याप समाएको त हातमै लगाएर यार। दर्शक यो बिरालोले हगेको थियो त्यहाँ, अनि त्यो आफ्नो गु छोप्नलाई पुर्दै सक्यो पुरेर। हाम्रो भेनाजु चाहिँ कहानी सुनाउँदै हुनुहुन्छ आज। के अरे बिरालोले चाहिँ किन चाहिँ यो गु हगेर चाहिँ किन छोप्छ लुकाउँछ भनेर चाहिँ त्यसको कहानी सुनाउँदै हुनुहुन्छ।
बाघले गु छोपेको
ल भन्नु त, ल ल भन्नु त,
के भने
भन्नु त।
ऊ के अरे बाघले चढ्न त सिकाएर यसले बिरालोले झर्न
ए बिरालोले बाघलाई चढ्न सिकाएको रुखमा।
रुखमा झर्न सिकाएन छ। झर्दाखेरि त के अरे हात खुट्टा छोडिदिए झरिहाल्छ नि भन्दा हात खुट्टा छोडिदिएको छैन, बङ्गलै लड्यो अरे, अन्त दुख्यो अरे, अन्त तेरो गु पनि छोड्दैन भनेको अरे के मेन त्यो
ए तँलाई त तँलाई तेरो गु पनि छोड्दैन भनेर थर्काएपछि यसले बिरालोले त्यहाँदेखि चाहिँ के अरे
छोपेको अरे के, छोपेको अरे भन्ने कहानी गर्छ उहिलेको बुढाहरूले।
सही हो सही। ल अहिले चाहिँ हाम्रो आमाले यहाँ गाभाको सुकुटी बनाउन लाग्नु भएको छ। एक डोको चाहिँ गाभा यसरी पात टिपेर ल्याएर यसरी पोको पार्नुहुन्छ। पोको पारेर बाँधेर यहाँ यसरी राख्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ पकाएर उमालेर त्यसपछि निकालेर नाङ्लोमा सुकाएर सुकुटी बनाएर राख्नुहुन्छ र हिउँदमा तरकारी नभएको बेलामा खाइन्छ नि त। ल है दर्शकवृन्द, साँझ बेलुका पनि भइसक्यो, खाना खाने बेला भइसक्यो। बिहान गरेको पूजा जुन पोथी थियो आमाले पकाइसक्नु भएको छ। तरकारी कस्तो बनाउनु भएको रहेछ एकचोटि देखाउँछु है त। आमाले यहाँ पक्कै लोकल कुखुराको झोल मिठो हुन्छ भनेर ठ्याक्क धेरै त बनाउनु भएको छैन रहेछ, ठिक्क थोरै बनाउनु भएको रहेछ। ल मजाले मिठो मानेर खाने हो। ल है दर्शकवृन्द, आमाले मिठो पकाउनु भयो जस्तो लाग्यो। अब हामी चाहिँ खाना खान्छौँ, तपाईँहरू पनि खाजा खानुहोस् अथवा खाना खानु होइन, आफ्नो आफ्नो समयअनुसार। र अन्तमा तपाईँहरू सबैजनालाई जनै पूर्णिमाको शुभकामना भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्, रात्रि पनि शुभ रहोस् भन्दै फेरि अर्को भिडियोमा भेटौँला दर्शकवृन्द। नमस्ते, बाई।